मूल पाठ 12, सम्झनामा मत्स्यपोखरी। लेखक अनिल पौडेल। मेरो जन्म तराईमा भएको हो। मेरो गाउँ नजिकै एउटा सुन्दर बगैँचा थियो। मलाई सानैदेखि त्यो बगैँचाका फूलले लोभ्याउने गर्थे। आहा, कति राम्रा सेता, राता, पहेँला अनेक किसिमका फूल। तिनलाई देख्ने बित्तिकै म नजिकै पुगिहाल्थेँ। फुल्न बसेका पुतली, मौरी र भमरासँग डराउँथेँ पनि। तिनलाई छुने रहर भए पनि कहिल्यै छुने आँट चाहिँ गरेको थिइनँ। बिदाका दिनमा म धेरै पटक त्यस बगैँचाभित्र डुल्थेँ। फूल वरिपरिका झार उखेल्थेँ। बगैँचाका बीचको पोखरी छेउमा बस्थेँ। माछा लगायत अनेक वस्तु हेर्दै हर्षित हुन्थेँ। आमा बुवासँग मन्दिर जाँदा पनि म त्यस बगैँचालाई परिक्रमा गर्थेँ। त्यहाँका फूल हेरेर रमाउँथेँ। लहरा देखेर फुर्किन्थेँ। त्यो सफा निलो पोखरी, त्यसलाई देख्न साथ म निकै उत्सुक हुन्थेँ। एकपटक मामाघर जाँदाका त्यस्तै सम्झना अझै ताजै छन्। त्यसबेला मामाहरू सङ्खुवासभाको खाँदबारीमा बस्नुहुन्थ्यो। त्यो पूर्वी नेपालकै पहाडी जिल्लामा रहेछ। मामा घरमा पुगेपछि मलाई रमाइलो लाग्न थाल्यो। सानो बजार र वरिपरि हरिया अग्ला पहाड थिए। कतै पर्यटकको घुइँचो देखिन्थ्यो, कतै किसान खेतबारीमा काम गरिरहेका देखिन्थे। चीनसँग जोड्ने किमाथाङ्का जाने बाटो पनि त्यतै रहेछ। मैले मामालाई त्यहाँ लगिदिनु भनिरहेँ, तर किमाथाङ्का धेरै टाढा रहेछ। माइजूले मलाई सङ्खुवासभाकै मत्स्यपोखरीमा लाने प्रस्ताव राख्नुभयो। खुसी हुँदै तुरुन्तै मामाले सहमति जनाइहाल्नुभयो। मलाई जहाँ भए पनि घुम्नु र रमाउनु थियो। मैले पनि हुन्छ हुन्छ लौ जाउँ भन्ने कुरामा जोड दिएँ। खाँदबारीबाट चिचिला हुँदै मत्स्यपोखरी जाँदाका अनुभूति कहाँ बिर्सिन सक्थेँ र। वरिपरिका पहाडी दृश्यहरू लोभलाग्दा थिए। अलि टाढा मकालु हिमाल प्रष्ट देखिन्थ्यो। चारैतिर रुखै रुख, हरियाली र बारीका पाटा सबै असाध्यै रमाइला लाग्थे। कतै गोरेटा बाटा थिए, कतै गाईबस्तुका झुन्ड देखिन्थे, कतै बाख्रा पाठा त कतै भेडाका बथान, सबै हेरिरहँ जस्ता लागिरहन्थे। ढकमक्क फुलेका विभिन्न प्रकारका लालीगुराँसको सुन्दरताले मनै लोभ्याउँथ्यो। बाँसझाङ र रुखका टुप्पाबाट चराका सुमधुर गीत सुनिन्थे। बरपिपलको छहारीमा बस्दा समेत चिसो हावा र गोठालाका गीत थपिँदै जान्थे। धेरै कुरा नसम्झिए पनि मत्स्यपोखरीका केही दृश्य अझै ताजै छन्। चिचिला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको त्यो मत्स्यपोखरी, त्यसलाई पर्यटन व्यवसायका दृष्टिले समेत हेरिँदो रहेछ। त्यसको पश्चिमपट्टिको घाँसे मैदान, फुटबल खेल्न मिल्ने हरियो चौर र उत्तरतिर ढुङ्गाको ढाड देखिन्थ्यो। त्यसलाई विभिन्न थरीका रुखपातले छपक्क छोपेको थियो। पर्यटक गाडीमा कच्ची साँघुरो बाटो हुँदै आइपुग्दा रहेछन्। धेरैजसो पैदलै आएका देखिन्थे। त्यहाँ पुग्नसाथ मानिसको मुहारमा उज्यालो चम्किन्थ्यो। कोही फोटो खिचाउन व्यस्त हुन्थे, कोही पोखरीका माछासँगै झुम्मिएका हुन्थे, कोही पूजाआजा र प्रसाद खाइरहेका देखिन्थे। त्यो पर्यटकका लागि आकर्षणको केन्द्र थियो। त्यहाँ गाउँले परिवेशमा पर्यटकलाई बसाउने समेत व्यवस्था रहेछ। गुरुङ दाजुले मत्स्यपोखरीलाई राम्ररी चिनाउनु भएको थियो। त्यो त माछै माछाले भरिएको एउटा सुन्दर पोखरी रहेछ। त्यसैले त्यो पोखरीलाई मत्स्यपोखरी भनिएको रे। पहाडै पहाडका बीच त्यति अग्लो ठाउँमा पनि कस्तो राम्रो पोखरी, सफा र निर्मल। पानीलाई हेर्दा आफ्नै छाया टलक्क टल्किन्थ्यो। मानिसले चारो दिन्छन् कि भने झैँ नजिकै आएका ती माछाका भुरा। कति त आफ्नै हातमै आएर चारो खाउँला झैँ गर्थे। ढुङ्गाका कापभित्र लुकेका माछा हेर्दा झनै आनन्द आउँथ्यो। इन्द्रेणीका रङ जस्तै राता, पहेँला र सेता माछा। डिलबाट पात टिपेर फ्याँक्नासाथ तिनीहरू नाचेको देख्दा आफैलाई नाचुँ नाचुँ लाग्थ्यो। मलाई अलिअलि सम्झना छ, त्यहाँ चौतारो कि फलैचा केही थियो। त्यहीँ बसेर मैले गुरुङ दाजुलाई भनेको थिएँ, यति राम्रा माछा कहाँबाट आए? उहाँले आकाशबाट भनेर हाँस्दै जिस्काउनु भएको थियो। धोजु गुरुङले आछामबाट ल्याएको रे भन्ने कुरा पनि सुने। त्यस्तै कसैले त्यहीँ नजिकै बग्ने सभा खोलाबाटै ल्याएको हुनुपर्छ।
भने। जे भए पनि साँच्चिकै ती माछा लोभलाग्दा देखिन्थे। तिनीहरूले भुजा, चामल आदि खाएको देख्दा आनन्द आउँथ्यो। हामी पुग्दा मानिसको भिड पनि साँच्चिकै आश्चर्य लाग्दो थियो। कहाँ कहाँबाट मानिस आएका रहेछन्। भोजपुर, धनकुटा, ताप्लेजुङ, तेह्रथुम आदि जतासुकैबाट आएका रे। त्यो त पोखरी मात्र पनि होइन रहेछ। गुरुङ दाजुको भनाइअनुसार ऐतिहासिक धार्मिक स्थल पो रहेछ। त्यहाँ जल्पादेवीको मन्दिरमा पूजा गर्नेहरूको उस्तै घुइँचो थियो। देवीले जसले जे चितायो त्यही पूरा गरिदिन्छन् भन्ने विश्वास गरिँदो रहेछ। त्यसैगरी शिव, गणेश र देवदेवीका मूर्तिमा पूजाआजा गर्नेको पनि कुनै कमी थिएन। एकातिर बसाहाको भव्य मूर्ति, अर्कातिर कलात्मक ढुङ्गाहरू। म त हेरेको हेरै भएँ। त्यो क्षण मेरा लागि साँच्चिकै अविस्मरणीय रह्यो। गुरुङ दाजु त्यहीँ नजिकैको बासिन्दा हुनुहुँदो रहेछ। उहाँका पुर्खाले पहिलेदेखि नै त्यहाँ पूजाआजा गर्नुहुन्थ्यो रे। धूपबत्ती बाल्नुहुन्थ्यो रे। परेवा, कुखुरा, फलफुल अनेक वस्तु चढाउनुहुन्थ्यो रे। मङ्सिरको पूर्णिमा, माघे सङ्क्रान्ति र शिवरात्रिमा खुब ठुलो मेला लाग्दो रहेछ। त्यसबेला तराईदेखि हिमालसम्मका मानिस आउँदा रहेछन्। पूर्वदेखि पश्चिमसम्मका मानिस एकै ठाउँ हुँदा रहेछन्। पोखरीका माछालाई चारो दिँदै पूजा गर्दा रहेछन्। त्यहाँका माछा कहिल्यै मार्नुहुन्न भन्ने विश्वास रहेछ। त्यसैले त्यहाँ ठुला ठुला माछा पनि देखिन्थे। कसैले लुकेर माछा मार्यो भने विपत्ति आइलाग्छ भन्ने कुरा सुनिन्थ्यो। सानैदेखि म बगैँचा र पोखरी मन पराउँथेँ। त्यसैले मलाई मत्स्यपोखरीले धेरै नै लोभ्यायो। पहिलो पटकको यस यात्राले कैयौँ दिनसम्म एकोहोरो बनायो। म खासै उकालो ओह्रालो कहिल्यै हिँडेको थिइनँ। मत्स्यपोखरीको भ्रमणमा त्यस्ता कुराले केही प्रभाव पारेन। हाँस्दै खेल्दै खाँदै पिउँदै त्यस्तो राम्रो ठाउँसम्म पुगेको थिएँ। वरिपरि फुलैफुल र बारबेराभित्र सजिएको त्यो पोखरी, पानीको निकासका लागि बनाइएका पाँच पाँचवटा धारा, जेलाई हेरे पनि सबै उस्तै राम्रै राम्रा थिए। हिजोआज मत्स्यपोखरी नगएको पनि धेरै वर्ष भइसक्यो। अब त जतासुकैबाट सजिलै पुग्न सकिँदो हो। चिचिला बजारबाट गाडीमा सजिलै जान सकिँदो हो। त्यहाँबाट 5 किलोमिटरको दूरी कति पो हुन्छ र? केही समयमै पुगिहालिँदो हो। मत्स्यपोखरीलाई पनि अझै व्यवस्थित गरिएको होला। माछा समेत ठुल्ठुला भइसके होलान्। त्यसलाई धार्मिक तथा प्राकृतिक पर्यटन स्थल बनाइएको होला। देशविदेशबाट आउने मानिसको ठुलै हुल देखिँदो हो। मलाई फेरि पनि त्यहाँ पुग्ने रहर बाँकी नै छ। के गर्नु, मामाहरू यतै तराईको इटहरीतिर बसाइँ सरिसक्नुभएको छ। जे भए पनि म पढाइ सकेपछि त्यहाँ त पुग्छु पुग्छु।